Hello guys, welcome back to my YouTube channel. आज चाहिँ डे 3, म जाँदैछु। गाइस, यो मूर्ति छ नि, यो मूर्ति चाहिँ सधैँ म यता जान्छु क्या। अनि यताको बाटोदेखि गएर त्यसपछि चाहिँ पिचै पिचको बाटो आउँछ। आमामामा, धुलो धुलो धुलो, कति साह्रो हो नि भगवान्। राम राम राम, के साह्रो धुलो। आमामामा, धुलो भयो। यो बाटो हिँड्न यस्तो कठिन हुन्छ कि, तर म डेली यही बाटो आइरहेको हुन्छु पनि। फेरि मै आउँदाखेरि नि यो बाटो नि ट्रक न त ट्र्याक्टर आइरहेको हुन्छ क्या, ठुल्ठुलो गाडीहरू। म सक्दिनँ बाटो हिँड्नलाई। गाइस, यता त बजार लागिरहेको छ। बजार बजार लागिरहेछ। अझै उहाँ परसम्म छ। बजार लागेको बेला नि यो बाटो नै बेग्लै हुन्छ क्या, अर्कै हुन्छ क्या। ऊ त्यहाँ पनि। बजार देखाएको है गाइस इटहरीको। यो चाहिँ यहाँसम्म मात्रै हो। यही अङ्कलले माछा काट्दै हुन्छ नि, हो यो बजार चाहिँ यहीँसम्म हो। अनि अझै अलिक परसम्म छ बजार चाहिँ। अहिले चाहिँ बजार लागिरहेको रहेछ यहाँ चाहिँ। गाइस, अब चाहिँ म आएको छु माथितिर। मलाई आउन कति मन लागिरहेको थियो। यहाँबाट त्यस्तो देखिन्छ है। गाइस, म गएको घर अब। भ्लग पनि के बनाउनु, मलाई स्कुटरै कुदाउन आउँदैन। 3 दिन भइसक्यो, 7 दिनभित्रमा मजाले कुदाएर लाइसेन्स झिकौँ भनेको। लाइसेन्स कस्तो साइकल जस्तै सजिलो हुनु नि। साइकल त मलाई 3 दिनमै कुदाउन आएको हो। स्कुटीको म केही केही बुझेछु भने मरिजाम, बुझ्न त बुझ्छु, यस्तो भारी हुन्छ। म त हारै खाइसकेँ भन्दा हुन्छ क्या अब त। भ्लग पनि के बनाऊँ, बनाउनु त बनाउने, तर के बनाउने? 1 day, 2 day, 3 day। साँच्ची भनेको है, यो पहिलो दिन, दोस्रो दिन, यो तेस्रो दिन नि सेम एउटै भ्लग गरिरहेको छ। पछाडि बसिदिनु भयो, यो गरिदिनु भयो, त्यसपछि यो गरिदिनु भयो, त्यो गरिदिनु। मैले बुझेको त एक रति पनि केही छैन। बुझ्नु त बुझ्छु, तर जब त्यो आफूले कुदाउने बेला हुन्छ नि, हो त्यतिखेर चाहिँ कन्फ्युज हुन्छ क्या। अनि त्यो पिच रोडमा त ठ्याङ मजाले गरिदिन्छु क्या। हेलो, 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 हेरिरहेको कि।
र त्यसैले देखाइदिएको क्या, हेलो भनेर। Thank you. यो मलाई त कति बिग फ्यान। तर हाँस्नु हुँदैन गाइज यस्तो भनेको बेला, होइन? यसैबाट सिकिन्छ। म त तपाईँहरूले एउटा स्टोरी एकछिन भन्छु ल, बहिनी के भने, के भयो? अँ, जेनी कार्की। अँ, JENNY KARKI। अँ, जेनी कार्की। हेर ल, सब्सक्राइब गर, लाइक गर, कमेन्ट गर, सेयर गर ल। गाइस, तपाईँहरू पनि त्यही गर्नु पर्यो, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर। अघि के भन्थेँ? अँ, भिडियो हेर्छु भने भन्छु ल, मैले बुझिनँ। लिम्बू हेर्नु न यहाँनिर, मलाई खानु मन लाग्यो क्या, तर रुखमा चढ्न सक्दिनँ, कति धेरै छ। तपाईँहरूलाई एउटा स्टोरी सुनाउँछु ल। एउटा मान्छेले यस्तो दुःख गरेको हुन्छ है सुरु सुरुमा, तर त्यो दुःख चाहिँ कसैले बुझ्दैन क्या। मतलब सुरु सुरु दिन अब हुन्छ नि, मान्छेले पनि इग्नोर गरिदिन्छ क्या। अनि जब त्यो मान्छे अलिक ग्रो हुँदै जान्छ, ग्रो हुँदै जान्छ, ग्रो हुँदै जान्छ होइन, त्यो मान्छे अटोमेटिकल्ली नै त्यो पर गएको साथी पनि, पर गएको परिवार पनि सँगै टाँसिन्छ क्या, मतलब एकजुट हुन्छ क्या। अनि मलाई चाहिँ त्यस्तै लाग्छ क्या। अब होइन, अहिले म भ्लग बनाएर चाहिँ मान्छेहरूले बाटोमा त के के भनिरहेको हुन्छ होइन पछाडि पछाडि, तर म त्यो भिडियो त्यस्तो चाहिँ क्याप्चर गर्नु मन लाग्दैन। अघि उहाँहरूले बिग फ्यान भन्नुभयो नि, अब मलाई त्यो त पहिलोचोटि भन्नुभएको हो नि त, अनि त्यसैले मलाई हाँस उठेको हो क्या, नत्र कहिले हाँस्दिनँ थिएँ क्या। अब कसरी भन्नुभएको हो त्यो चाहिँ मलाई थाहा भएन होइन, त्यही पनि त्यही भएर मैले त्यसरी भनेको, त्यसरी हाँसेको रिजन चाहिँ त्यही है, हाँस्नुको रिजन चाहिँ त्यही हो है। त्यही हो स्टोरी मैले अघि भनेको चाहिँ, सुरु सुरुमा मान्छेले कोही सपोर्टै गर्दैन, पछि पछि चाहिँ सबजनाले सपोर्ट गर्नुहुन्छ। त म चाहिँ अहिले बाटोमा छु, घर जाँदैछु होइन, सक्नुहुन्छ। बाटोमा छु म चाहिँ अहिले। अनि के मैले तपाईँहरूलाई हिजो भनिरहेको थिएँ नि, हिजो चाहिँ चिया र बिस्कुट खान ओभरै मन लागिरहेछ, घर गएर खान्छु भनिरहेको थिएँ नि, तर चिया बिस्कुट खान पाइनँ, दुध चाहिँ खान पाएँ, किनकि मलाई ग्यास्ट्रिक छ नि त, ग्यास्ट्रिकको प्रब्लम छ नि त। सो त्यसैले पनि ग्यास्ट्रिकको समस्या भएर मैले नखाएको। गाइस, म चाहिँ अब तपाईँहरूलाई अघिको बजार देखाउँछु। बजार इटहरीको अघि चाहिँ उहाँ यो माछा काट्ने अङ्कल हुनुहुन्थ्यो नि, अघि त मैले त्यहाँसम्म देखाएको थिएँ होइन तपाईँहरूलाई। अब म अझै अगाडिसम्म देखाउँछु ल, कहाँसम्म रहेछ भनेर। हेर्नु त बजार। मैले आज पैसै ल्याइनँ क्या, र त है आलुचप खाँदै प्याजी खाँदै कति मजा हुन्छ होला नि। यता पनि छ है बजार, उता उहाँ परसम्म छ, यहाँबाट देखिन्छ होला, देखिएन। यता पनि उहाँ पर लाइट बलिरहेछ नि, यो लाइट, यो ठ्याक्कै लाइट बलिरहेछ नि, वहाँसम्म मात्रै छ ल, यो त्यो पर लाइट बलेको पुलसम्म मात्र। बाइकमा आलुचप खुवाउँछ। अघि यतापट्टि त भनिहालेँ, देखिहाल्नु भयो होला अगाडि। हे भगवान्।
बजार हेर्नु गाइज, सिटीले। ल, 1 किलो आयो है 50को मुला। अझै छ, अझै छ, अझै छ, अझै छ, अझै छ, अझै छ गाइज, हेर्दै जानु होला। यो ठ्याक्कै यो ब्लू कलरको लाउनु भएको छ नि, यहाँसम्म मात्रै हो बजार। यताको चाहिँ यो यता के भन्छ, यो हलगाडा जाने तिरै हो क्या यो। ए, यहाँदेखि उहाँ परसम्म छ। यो चाहिँ के हलगाडा कि हावाई चोक भन्छ होइन, हो त्यतिर। ए, यहाँ पनि रहेछ, यो ब्लूदेखि अलिक यहाँनिर कपडा बेच्नु हुँदो रहेछ। हो यहाँसम्म यो, यसलाई चाहिँ हावाई चोक कि हलगाडा त्यस्तै समथिङ के भन्छ होइन। हो यतातिर चाहिँ अहिले के भयो, सोमबार, मङ्गलबार, आज मङ्गलबार, बुधबार त्यस्तै कहिले कहिले लाग्छ, मलाई पनि थाहा छैन। हटिया बजार अझै उहाँ पर गाडी रोड चल्नेतिर पनि छ नि, अलिक उता पर उता पनि छ है बजार। त्यता चाहिँ वाइल्ड बबाल लाग्छ त्यहाँको बजार चाहिँ, खतरा क्या, मतलब हुन्छ नि ठुलो होइन। अब त्यहाँ गयो भने मान्छेहरू बजार आएको हो जस्तो पनि लाग्छ क्या, मतलब मेला जस्तै हुन्छ क्या त्यहाँनिर। त्यहाँनिरको बजार चाहिँ खतरा हुन्छ। ए, आलु ल्यालो, कोपी ल्यालो, भिन्डी ल्यालो, यति किलो उति किलो भनेर मान्छे कस्तो सिटी कमाले हेर्थ्यो नि त, कस्तरी मलाई त कस्तो लाग्यो। ओ त्यसरी भन्छ क्या। अनि त्यो चाहिँ वाइल्ड फेमस हुन्छ त्यहाँनिर चाहिँ, वाइल्ड छ त्यहाँनिर चाहिँ। अलिक उयो छ, के भन्छ, सानो छ। तर म चाहिँ धेरै जस्तो बजार गएँ भने चाहिँ 6 बजेदेखि नै जान्छु, किनभने अलिक साँझ पनि परेको हुन्छ नि त, अनि अलिक सस्तो पनि दिनुहुन्छ क्या 6 बजेपछि, किनकि बिग्रिने चान्स हुन्छ नि त, त्यसैले पनि। सो गाइज, आजको लागि चाहिँ यति नै। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। So thank you.